अब नेपालको सिमानालाई दुई भागमा राखेर पढ्ने हो हामीले, दुईटा श्रेणीमा राखेर पढ्ने हो हैन। एउटा भनेको राष्ट्रिय सिमाना, राष्ट्रिय सिमाना भन्छ यसलाई, राष्ट्रिय सिमाना भन्नुपर्छ हामीले। अर्को भनेको अन्तर्राष्ट्रिय सिमाना भन्छौँ हामी। हेर्नुहोस्, राष्ट्रिय सिमाना र अन्तर्राष्ट्रिय सिमाना गरेर दुई किसिमले चाहिँ हामीले अध्ययन गर्ने हो। राष्ट्रिय सिमानामा चारवटा बिन्दु कता कता पर्छ, पूर्व पश्चिम उत्तर दक्षिणी बिन्दु कुन कुन हो भन्छौँ है। राष्ट्रिय सिमानामा चाहिँ के भन्छ भने नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो, पश्चिमी बिन्दु कुन हो, उत्तरी बिन्दु कुन हो हैन, अनि त्यसपछि दक्षिणी बिन्दु कुन हो भनेर चारवटा बिन्दुहरू पढ्छौँ हामीले राष्ट्रियमा। नेपालको सबभन्दा पूर्वी बिन्दु कुन हो, पश्चिम बिन्दु कुन हो, उत्तरी बिन्दु कुन हो, दक्षिणी बिन्दु कुन हो भनेर पढ्छौँ भने अन्तर्राष्ट्रिय सिमानामा पनि हामीले दुईटा भागमा राखेर हामीले पढ्ने हो। प्रदेश र जिल्ला भनेर पढ्छौँ हामी। प्रदेश र जिल्ला दुईटा, कतिवटा प्रदेशले भारतलाई छुने, कतिवटा प्रदेशले के अरे चिनलाई छुने भन्ने कुराहरू प्रदेश र जिल्ला गरेर छुट्टा छुट्टै। यो प्रदेश र जिल्ला भने यसो झट्ट हेर्दाखेरि के लेखे के लेखा जस्तो होला हैन। अन्तर्राष्ट्रिय सिमाना भनेको छ, प्रदेश र जिल्ला भनेको छ भन्ने कुरा एकैछिनमा हामीले यसमा आउँछौँ। र अन्तर्राष्ट्रिय सिमानामा मैले एउटा कुरा के भनिसकेको छु भने नेपालको बारेमा तिनवटा कुरा पढ्नुपर्छ अन्तर्राष्ट्रिय सिमानामा। यसमा हेर्नुहोस्, मैले पहिले भनिसकेको छु, हिजो पहिला अस्ति भनेको थिएँ, तिनवटा कुरा पढ्नुपर्छ। एउटा भनेको पूर्व, पश्चिम र दक्षिण। पूर्व, पश्चिम र दक्षिणमा भारत पर्ने हैन, भारतको पनि पाँचवटा प्रदेशहरू पर्ने। अनि त्यसपछि उत्तरमा के पर्छ भन्दाखेरि चीनको स्वशासित क्षेत्र तिब्बत पर्ने। र सिमाना जोडिएका भयो त नेपालको चाहिँ सिमाना जोडिएको देश कतिवटा भन्दा दुईटा देश। अब सिमाना नजोडिएको सबभन्दा नजिकको भनेर यहाँ पढ्छौँ। सिमाना नजोडिएको, सिमाना दीर्घ हुनुपर्ने रसै लेखेँ मैले है। सिमाना नजोडिएको देश सबैभन्दा नजिकको देश, सबैभन्दा नजिकको देश भन्छौँ हामीले। हेर्नुहोस्, सिमाना नजोडिएको सबभन्दा नजिकको, नेपालको सिमाना नजोडिएको सबभन्दा नजिकको देश भनेको बङ्गलादेश हो, अनि त्यसपछि भुटान हो। बङ्गलादेश अनि त्यसपछि भुटान हो। तपाईँलाई यो क्वेसन सोध्छ, नेपालको चाहिँ सिमाना नजोडिएको सबैभन्दा नजिकको देश कुन हो भनेर सोध्ने सम्भावना बढी हुन्छ। त्यसकारण यस्ता प्रश्नहरूमा हामीले ख्याल गर्नुपर्छ। अब म यसलाई क्लियर पार्छु, यो के हो त भन्ने सवालमा अलिकति हामीले बुझ्न जरुरी छ, अवेर हुन जरुरी छ। पढेको मान्छे हो हामी, त्यो कारणले नपढे भन्दा अलिक फरक किसिमले प्रस्तुत हुन सक्नुपर्छ भनेर म भन्छु। हेर्नुहोस्, मार्करको मसी ल्याइएको थियो, भर्न पाइएन क्या आज, अलिक त्यस्तै हो। पूर्वी बिन्दु भनेको ताप्लेजुङको लेलेप भन्ने, ओलङचुङ्गोला लेलेप भन्ने हुन्छ। ताप्लेजुङको लेलेप भन्ने नि हुन्छ, ओलाङचुङ्गोलाको भाग हो। ताप्लेजुङ नेपालको सबभन्दा पूर्वी भाग हो, जिल्ला हो, सबभन्दा पूर्वी ठाउँ लेलेप भन्छ ताप्लेजुङको, ओलाङचुङ्गोलासँगै पर्छ। त्यसपछि सबैभन्दा पश्चिमको भनेको चाँदनी र दोधारा भनौँ, चाँदनी र दोधारा भन्ने छ। त्यो दुईटा पहिला गाविस थिए, महाकाली पारिका चाहिँ भनेर पनि भनिन्छ। चाँदनी र दोधारा, दोधारा अझै टाढा छ चाँदनी भन्दा। त्यसपछि उत्तरी, नेपालको सबभन्दा उत्तरी भाग भनेको हुम्लाको च्याङ्ला भन्ज्याङ, हुम्लाको च्याङ्ला भन्ज्याङ भन्छ। हुम्लाको च्याङ्ला भन्ज्याङ भन्छ। र सबैभन्दा दक्षिणको बिन्दु भनेको यो झापाको लोधावरी भन्छ। अब तपाईँलाई कसैले सोध्यो नेपालको चाहिँ सबैभन्दा पूर्वी भाग कुन हो भन्यो भने ताप्लेजुङ भनेर भन्नुपर्ने अवस्था आउँछ। नेपालको सबैभन्दा पश्चिमको भन्यो भने चाँदनी र दोधारा, उत्तरको भन्यो भने हुम्लाको च्याङ्ला भन्ज्याङ र दक्षिणको भन्यो भने झापाको लोधावरी भनेर तपाईँले भन्नुपर्ने अवस्था यसमा आउँछ। यो पढ्नु होला है। पूर्व, पश्चिम, उत्तर, दक्षिणको कुरा भयो। अब अर्को जान्छु म, यसमा जान्छु। यसलाई स्क्रिनसट गर्नुहोस् त, प्रदेश र त्यसको अलिकति मैले छुट्टै भन्नुपर्ने छ। यसलाई स्क्रिनसट गर्नुहोस् फास्ट।
त्यसपछि म अर्कोमा जान्छु, नत्र भने जान मिल्दैन। फास्ट लेख्नुहोस् है। भयो? ल फास्ट गर्नुहोस् है। फिनिस्ड भयो। अब यसमा जान्छु म, यसलाई म चित्रबाट बताउँछु तपाईँहरूलाई। एउटा चित्र छ, त्यो चित्रले सबै कुराहरू बताउन सक्छौँ हामी। ल, म्यार अफ this मेटिदिने हो।
हुन्छ सर, भयो मेटिदिँदा।
ल हस्, धन्यवाद। ल अब म अन्तर्राष्ट्रिय सीमा यसमा बाँकी छ क्लियर बनाउन म बनाउँछु। नेपालको अन्तर्राष्ट्रिय सिमाना, अन्तर्राष्ट्रिय सिमाना मैले के भनेको छु भन्दा यहाँ प्रदेश लेख्नुहोस्, अझै माथि लेख्छु म, यहाँ प्रदेश लेखेँ मैले, यहाँ जिल्ला लेखेँ मैले, हेर्नुहोस् है, यहाँ प्रदेश लेखेँ, यहाँ जिल्ला लेखेँ। हेर्दै जानुहोस्, तपाईँ आफै बुझ्नुहुन्छ, मैले केही भन्नै पर्दैन। यहाँ दुईटा गोलो घेरा छ, धेरै ठुलो बनाउनु नै पर्दैन यसलाई। दुईटा गोलो घेरा छ, यो भने भारत हो, यो भने चीन हो। हेर्नुहोस्, यो भने भारत हो, यो भने चीन हो। Similarly same case repeated here, here is Bharat, India and here is China, चीन। यो इन्डिया र चीन, नेपाललाई दुईटाले चाहिँ छोएको छ हैन। अब तपाईँले के बुझ्नु पर्यो भने यहाँ 2 र 5 25, हेर्नुहोस् है, यहाँ 2 र 5 25, यहाँ पनि यो चाहिँ एकै ठाउँमा 25, हेर्नुहोस्, यो 2 र 5 25, यो 2 5 25, हेर्नुहोस् है, हेर्दै जानु होला। त्यसपछि अब यसमा भनेको चीनलाई मात्र छुने 6, अरू 1 2 3 4 5 6 7, यो चारले चाहिँ दुईटैलाई छुने कुरो भयो। अब म सबभन्दा पहिला प्रदेशमा जान्छु।
हेलो, एक्सक्युज मी sir,
तपाईँले जुन देखे, हजुर हजुर
नर्सिङको क्लास भइरह हो?
हजुर हजुर,
च्याटहरू पनि हेरिदिने गर्नु है सर।
च्याटै आएन, कसरी हेर्नु, च्याटै छैन नि यहाँ, एउटा पनि आएन।
एउटा आएको छ, एकजनाले सोधिरहेको छ।
गिरिजी बोल्नुभयो तपाईँ? हेलो,
हेलो,
गिरिजी हो?
होइन होइन,
अनि मेसेज भन्नाले चाहिँ के गर्नुभएको थियो हजुरले?
यही नर्सिङको क्लास हो भनेर एकजनाले मेसेज गर्नुभएको थियो।
अनि मैले हो भनेर गरिसकेँ त उहाँलाई।
ए उहाँलाई प्राइभेटमा गर्नुभयो होला, हामीले देखेनौँ त्यही भएर।
त्यो त तपाईँहरूलाई देखिँदैन नि, व्यक्तिगत रूपमा मैले गरिसकेको छु त, त्यो रिप्लाई भइरहेको छ।
होइन, हामीलाई नि क्लियर हुनु थियो नि त।
ल ओके, हस्, ल ल भयो है त, ल यता आउनु, ल हस्, ओके, यता बुझौँ ल।
हजुर।
यो अब तपाईँलाई म के भन्छु भने अहिले पढ्न चाहिँ नर्सिङको क्लास हो होइन। अब तपाईँ यो नर्सिङ साथसाथै यो चाहिँ काम लाग्ने मैले जुन विषयवस्तु पढाइरहेको छु नि, त्यो विषयवस्तु जहाँ पनि प्रयोग हुन्छ क्या तपाईँको। तपाईँ प्राविधिक अप्राविधिक जुनसुकै पदको नै काम चाहिँ लाग्ने हो, तर अहिले पढाइ भइराखेको यो जुन कोर्स छ स्पेसल भनेर चाहिँ हामीले नर्सिङलाई भनिरहेको छौँ, यो नर्सिङको है। ल ओके, ल हेर्नु है त, प्रदेश जिल्ला, यसलाई चाहिँ बुझ्नु पऱ्यो है त जसरी पनि। मैले यहाँ जुन लेखिरहेको छु नि 2 र 5 भन्ने, तपाईँ टोटल अङ्क गर्नुहोस् त कतिवटा छ, 1 2 3 4 5 6 7वटा छ। यो जुन लेखेको छु नि यो प्रदेशको नाम हो। प्रदेशको नाम भने मतलब पहिला सुरु 2 भन्छु नि, 2 नम्बर प्रदेश हो यो। 5 हुन्छ नि, 5 नम्बर प्रदेश हो, प्रदेश नम्बर 5 भन्नुहोस्, 5 नम्बर प्रदेश भन्नुहोस्, जे भन्नुहोस् एउटै हो, लुम्बिनी प्रदेश भन्दा नि एउटै हुन्छ। नामाकरण अहिले हामीलाई थाहा छैन, मानौँ 1 2 3 4 5 6 7 भन्ने थाहा छ। त्यति थाहा भइसकेपछि नामाकरणमा एकपछि आउँछु म। यो 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 6 के अरे 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेश। यहाँबाट के बुझिन्छ भने यो भारतलाई छुने प्रदेश कतिवटा छ भन्यो भने मैले यहीँ सोध्छु तत्काल, बरु 2-4 मिनट बढी लागोस्। मैले यहाँ कसलाई सोधेँ भने अनम्युट गर्नुहोस् है, सोध्ने बेलामा अलिक रमाइलो पनि हुन्छ। यो के अरे, ओके है त, ल यहाँ के हो प्रतिभा महत्व भन्ने रहेछ। ल प्रतिभा महत्व मिसले ल अनम्युट गरेर भन्नुहोस् त तपाईँ, यो भारतलाई छुने प्रदेश कति भन्यो भने कति भन्नुहुन्छ?
2, 5, 1, 3, 7, 4 अनि 7।
कतिवटा भन्यो भने कतिवटा भन्नुहुन्छ?
छवटा।
6वटा।
ल ठिकै छ, ल पछाडिबाट नसिकाउनु न, पछि सिकाउँदा नि हुन्छ। ल हस्, धन्यवाद। ल हस्, ल म्युट गर्नुहोस्। ल हेर्नुहोस्, मैले भन्नु खोजेको के भने एकदम सही भन्नुभएको छ मिसले, म्याडम भनौँ मिस भनौँ है, अहिले जे भन्दा नि हुने होला सम्भवतः। 2 र 5 यो भने भारतलाई मात्रै, भारतलाई भन्यो नि भारतको एरिया यहाँ छ 1 2 3 4 5 6, छवटा प्रदेशले भारतलाई मात्रै, दुईटा प्रदेशले चिनलाई मात्रै, 6 नम्बर प्रदेशले एउटा मात्रै प्रदेशले भने चिनलाई भन्यो भने 1 2 3 4 5, पाँचवटा प्रदेशले चिनलाई छुन्छ, चिनलाई मात्रै छुने भनेको एउटा मात्रै प्रदेश हो भनेर बुझ्नुपर्छ। यति कुरा यहाँ लेख्यो भने भइहाल्छ। जस्तो मैले त्यहाँ के लेख्छु भने भारतलाई छुने प्रदेश, भारतलाई छुने प्रदेश भने भारतलाई भनेको छ कि मात्र भनेको छ? You have to give pay attention दिए है, तपाईँले ध्यान दिनुपर्छ। भारतलाई भनेको छ कि भारतलाई मात्र भनेको छ? भारतलाई मात्र भनेको छैन, भारतलाई भने, भारतलाई भनेपछि भारतको एरिया पुरै हुन्छ, भारतको एरिया यहाँसम्म छ सबै हो भनेपछि कतिवटा त भन्दा 1 नम्बर प्रदेश, 3 नम्बर, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 7 नम्बर प्रदेश गरेर छवटा प्रदेशले चाहिँ भारतलाई छुन्छ। अब भारतलाई मात्र भन्यौँ, भारतलाई मात्र छुने, मात्र छुने, भारतलाई मात्र छुने प्रदेश चाहिँ कतिवटा त भन्दाखेरि मात्र भनेर यो दुईटा मात्र, यो त साझा हो नि त, यसले चिनलाई पनि छ, त्यो कारणले गर्दा चिनलाई छुने प्रदेश घटाइसकेपछि भारतलाई मात्र आइहाल्छ। 2 र 5, 2 र 5 गरेर कतिवटा भयो? दुईवटा प्रदेशले चाहिँ भारतलाई मात्रै छुँदो रहेछ। यो 2 के हो 1 के हो अहिले एकछिनमा म आउँछु नामाकरणमा। त्यसपछि तेस्रो स्टेजमा हामी के भन्छौँ त भन्दा चिनलाई छुने प्रदेश मात्र भनेको छैन, लाई भनेको छ। चिनलाई छुने प्रदेश कतिवटा भने सबै भइहाल्यो, यति चिनको एरियाभित्र पर्ने 1 3 4 6 र 7 गरेर 5वटा प्रदेशले चिनलाई छुने भन्ने कुरो भयो। अब चिनलाई मात्र छुने, चिनलाई मात्र छुने, मात्र छुने, चिनलाई मात्र छुने प्रदेश चाहिँ कतिवटा त भन्दा 6 नम्बर प्रदेश, it means एउटा भन्ने कुरो। यति कुरा हामीले कम्तीमा पनि जान्नुपर्ने अवस्था आयो। त्यसपछि अब आउँछ दुवैलाई छुने, दुवैलाई छुने, दुवै भनेको के हो? चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा प्रदेशले दुईटालाई छुन्छ भन्दाखेरि it is common part, यो कमन पार्ट हो। 1 2 3 4, 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 7 नम्बर गरेर 4वटा प्रदेशले चाहिँ सबैलाई छुन्छ, के अरे सबैलाई भन्नु छ, चीन र भारत दुईटालाई छुन्छ भन्ने कुरो आयो। अब यसमा यो चिनलाई भइहाल्यो, यो भारतलाई भयो, यो दुवै भइहाल्यो। अब यसमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चीन भने।
ल भन्नुहोस् त, कतिवटा जिल्ला छुँदैन? हट्नुभयो? ल ओके,
15वटाले।
ए 15वटाले छुँदैन है, छुँदैन, नछुने 15वटा। ल ठिक छ, ओके। ल हेर्नुहोस् है त, अब यहाँ छुने र नछुने हुन्छ, यहाँ चाहिँ हुँदैन, 7वटा मात्रै हुन्छ, त्यो कारणले गर्दा यहाँ 77वटा जिल्ला हुन्छ, त्यो कारणले। अब यहाँबाट के बुझ्नुहोस् भने 25वटाले भारतलाई मात्र, 27वटाले भारतलाई, 13वटाले चिनलाई मात्रै, 13 2 15ले चिनलाई छुन्छ। अब चिनलाई नछुने भारतलाई नछुने हुन्छ। यसमा चाहिँ जम्मा जिल्ला कति कति जिल्ला?
77।
77। 77।
77 जिल्लाबाट यो दुईटा घटायो भने त चिनलाई नछुने आइहाल्छ, के अरे भारतलाई नछुने आइहाल्छ।
50।
छुनी घटाएपछि नछुने आउँदैन, टोटलबाट छुनी घटाएपछि नछुने आइहाल्छ होइन?
50। 50। 50।
यसमा टोटल 40वटा जिल्ला मात्रै,
सही हो नि। यसमा 40 हुन्छ भनेको
40 मात्रै भएको छ भनेको अहिले, अब बाहिर 37वटा हुन्छ।
होइन होइन।
हो, गुड, एक्ज्याक्ट हो। चीन र भारतलाई छुनी टोटल भनेको 40 छ, नछुनी 77बाट घटाएपछि 37, चीन र भारत दुवैलाई नछुने 37 होइन?
होइन।
गुड, यही देखाउँछु म, हेर्नुहोस्। अब भारतलाई छुने, भारतलाई छुने, भारतलाई छुने जिल्ला भने लाई भने हेर्नुहोस्, मात्र र लाई, you have to give your attention भनेको छु मैले, अन्ली भन्नु र अन्ली नभन्नुमा। भारतलाई छुने भन्यो भने 25 प्लस 2, यो किन 2 गरे भन्दा दुईटा यो पनि यसकै घेराको हो भने अब यो 27वटा जिल्लाले भारतलाई छुँदो रहेछ। अब भारतलाई मात्र, भारतलाई मात्र मात्र छुने, भारतलाई मात्र छुने, मात्र छुने भने 25 मात्रै, दुईटा त साझा हो नि त होइन त, यो त चिनलाई पनि छुन्छ नि त, हामीलाई त मात्र भनेको नि त, त्यो कारणले गर्दा।
हजुर।
अब चिनलाई, अब भारतलाई नछुने, ल भारतलाई नछुने, नछुने, ल कतिवटा छुँदैन भन्दा हामीलाई थाहा छ 77वटा जिल्ला छ, 77वटा जिल्लाबाट भारतलाई छुने 27वटा जिल्ला घटाएपछि नछुने आउँदैन।
50।
कति हुन्छ 27 घटायो भने 50 हुन्छ, 50वटा जिल्लाले छुँदैन।
50।
ल नेपालको कतिवटा जिल्लाले भारतको छुँदैन भने 50वटा जिल्ला। यो बुझ्नु भएको छैन मलाई भन्नुहोस्, यो नघटाइकन लेख्नु पनि सक्थेँ मैले, तपाईँलाई स्पष्ट क्लियर बनाइदिएँ मैले है। अब चिनलाई छुने, चिनलाई छुने जिल्ला कति त भन्दाखेरि 13 2 15, 13 प्लस 2, चिनलाई भनेपछि त यो साझा पनि जोडिन्छ भनेको छु, त्यो कारणले गर्दा 15। अब चिनलाई मात्र, चिनलाई मात्र छुने, मात्र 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 चाहिँ कति त भन्नुहोस् त, मात्र 13।
13।
अब चिनलाई नछुने, अब चिनलाई नछुने, चिनलाई नछुने चाहिँ कति त भन्दा जम्मा जिल्ला 77, 77बाट चिनलाई छुने 13वटा घटायो भने कतिवटा आउँछ? 62 आउँछ। 62वटाले चिनलाई छुँदो रहन्छ भन्ने कुरो बुझ्नु पर्यो।
सर होइन सर,
अब चिन हजुर,
15 घटाउनु पर्यो नि सर 77बाट।
ए ओ ओके गुड, यो दुइटैको ऊ हो नि त है, गुड एक्ज्याक्टली, किनभने चिनलाई छुने घटाउनु पऱ्यो नि त, मात्रालाई घटाउने होइन नि त। ओके घटा यति ठिक छ नि,
ठिक छ।
ओके। ल अब चीन र भारत दुवैलाई नछुने, चीन र भारत दुवैलाई नछुने, दुवैलाई छुने पनि आयो, दुवैलाई नछुने पनि आयो, दुवैलाई नछुने, नछुने, नछुने चाहिँ दुइटैलाई नछुने चाहिँ कति त भन्दा 77बाट यो सबै जोडेर घटाएपछि आइहाल्छ। 77 माइनस, अब यो सबै जोडिदिनु त 25 2 27 13 40, 40 घटायो भने 37वटा जिल्लाले चाहिँ चीन र भारत दुवैलाई छुँदैन भन्ने कुरो यहाँ आइहाल्छ। चीन र भारत दुवैलाई छुने टोटल चाहिँ कति छ भने 40वटा जिल्ला होइन, यही लेखेको भइहाल्यो, सबै जोडेपछि भइहाल्यो। चीन र भारत दुवैलाई छुने जिल्ला, चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ कति त भन्दाखेरि यो छुने जिल्ला चाहिँ 40, किनभने यहीँ देखिएको छ। ल यो लेख्नुहोस्, सार्नुहोस् त।
दुई होला नि। सर हुँदैन सर, दुई मात्रै हुन्छ यसमा।
चीन र भारत दुवैले छन्।
ए ए यो कमन ठिक छ, दाता दुवै ठिक छ,
दुई होला नि।
दुई हुन्छ।
कमन छ नि त, कमन पार्ट छ नि त होइन।
सर के अरे
हजुर
ए आज त्यो बेलुका 8 बजीतिर मिल्छ र सर अलिकति टाइम?
भन्नुहोस् त। हजुर
ए हो र त्यो उता
बेलुका त बोर्डमा त हुँदैन, म बाहिरै हुन्छु। के सर एक क्लास के के हो? ल ओके, एकदम राम्रो कुरा सम्झाउनु भएको छ, एकदम सही भन्नुभएको छ। कमन पार्ट मैले यहाँ स्पष्ट देखिया छ हैन, कमन पार्ट देखिया छ। चीन र भारत दुवैलाई छुने चाहिँ कति त भन्दा दुईटैलाई छुने, दुईटा छ नि त, दाता दार्चुला र ताप्लेजुङ दाता भन्छ क्या। यो कमन पार्ट हो नि त। यो जस्तो भारत र चीन दुवैलाई छुने प्रदेश कति भन्दा 4 भने जस्तै क्या है। ल यसलाई सार्नुहोस् त, नबुझेको कुरो सोध्नुहोस् त। ल सोध्नुहोस् सोध्नुहोस्, के छ नबुझे?
सर कतिवटा मात्रै जानेर हुन्छ कि कुन कुन पनि जान्नुपर्छ?
हजुर हजुर,
सर कतिवटा जिल्लाले छुने नछुने मात्रै जानेर हुन्छ कि कुन कुन जिल्लाले छुने नछुने पनि जान्नुपर्छ?
जान्दा त सबै जान्दा राम्रो हो होइन। अब कम्तीमा यो चाहिँ मिनिमम नलेज हो क्या, मिनिमम चाहिँ यति चाहिँ जान्नै पर्छ भन्ने कुरा हो। अब अहिलेसम्म यो जिल्लाले चाहिँ भारतलाई छुन्छ कि छुँदैन, चीनलाई छुन्छ कि छुँदैन भनेर त्यति धेरै चाहिँ सोधेको छैन। तर हामीले सामान्यतया हाइपोथेसिस चाहिँ गर्न सक्छौँ। जस्तो मकवानपुर जिल्लाले भारतलाई छुन्छ भने ठिक कि बेठिक? सामान्यतया हामीले बुझ्छौँ नि, मकवानपुर जिल्लाले भारतलाई छुन्छ भनौँ, ठिक कि बेठिक? बेठिक।
सर अलि साइडमा उभिनु न।
मकवानपुरले भारतलाई छुँदैन।
मध्य पार्नुपर्छ।
यता उभिन्छु, ल ल लेख्नुहोस्, ल स्क्रिनसट गर्नुहोस्। त्यस्तो खास सोध्दैन मिस है, सोधेको छैन। अब जान्दा त राम्रो भइहाल्यो, यति जान्नुहोस् पहिला, त्यसपछि त्यो थप्नुहोस् क्या। एकैचोटि त्यहीँभित्र चाहिँ अब पस्नुभयो भने फेरि गाह्रो होला भनेर। हामी त नजान्नु भनेर भन्दै भन्दैनौँ, जान्नु चाहिँ पर्छ। यति चाहिँ कम्तीमा minimum knowledge you have to gain. ल अब मैले प्राकृतिक स्रोत साधनको बारेमा पढाउँछु म तपाईँहरूलाई। यो बुझ्नु भएको छ? क्लियर कहाँ छैन भन्नुहोस् त, तपाईँहरू मजाले क्लियर हुनुहुन्छ, किनकि यहाँ तपाईँले नै सम्झाइदिनु भयो मलाई, एकदम राम्रो गर्नुभयो। ल भयो।
भयो सर, बुझ्यो सर।
ल तपाईँको लोकसेवामा के भन्छ भने 10 भन्दा कम भयो भने सबैको नाम याद गर्नुहोस् भन्छ, 10 भन्दा बढी भएपछि पहिलो र अन्तिमको याद गर्नुहोस् भन्छ क्या यस्तो सवालमा। त्यो कारणले गर्दा दुईटा भएर मैले दाता भनेर लेखिदिएँ, अरू सबै 10 भन्दा बढी भएको कारणले जिल्लाको नाम नलेखिएको हो भन्ने कुरा त्यो बुझ्नु होला। अब प्राकृतिक सम्पदा स्रोत साधनको बारेमा यो एकदम तपाईँलाई पढ्न प्राविधिक मान्छेलाई एकदम गाह्रो विषय हो, तर सजिलो हुन्छ, पढ्दै जानुहोस् है त। प्राकृतिक स्रोत साधन भन्छ, प्राकृतिक सम्पदा भन्छौँ हामीले, प्राकृतिक सम्पदा भन्छौँ। प्राकृतिक सम्पदा भन्ने बित्तिकै हामीलाई थाहा छ प्रकृति प्रदत्त सम्पदा, प्रकृतिले दिएको सम्पदा, प्रकृतिमा आफै उत्पत्ति भएको, मानवद्वारा निर्माण नगरिएको जति पनि सम्पदाहरू छन्, जति पनि स्रोत साधनहरू छन्, त्यो सबै प्राकृतिक सम्पदा हो भनेर हामीले बुझ्छौँ। र प्राकृतिक स्रोत साधन सम्पदालाई तीन किसिमले बाँडेर राख्ने हो हामीले। सबभन्दा पहिला नवीकरणीय प्राकृतिक स्रोत साधन सम्पदा भन्छौँ, प्राकृतिक सम्पदा भन्छौँ। यसलाई इङ्ग्लिसमा भन्दा झन् सजिलो हुन्छ, रिन्युएबल, होइन, कति सजिलो छ।
रिन्युएबल। रिन्युएबल।
अर्को अनवीकरणीय, रिन्यू गर्नै नमिल्ने, यो चाहिँ रिन्यू गर्न मिल्ने, मान्छे मरिसकेपछि रिन्यू गर्न मिल्छ मिल्दैन? अनवीकरणीय स्रोत साधन है सम्पदा। ल दाउरा खरानी हो, के गर्ने? फेरि दाउरा नै बनाउन मिल्छ खरानीलाई? पानी बरफ हो, मिल्छ कि मिल्दैन?
मिल्छ।
फेरि पानी बन्छ बरफबाट?
बन्छ।
बन्छ नि।
बन्छ।
ल ओके। अनि त्यसपछि अनन्त प्राकृतिक स्रोत हुन्छ सूर्यको ऊर्जा। हिजो पनि दिएकै थियो, आज त झन् बढी दिन थालेको छ है, कहिले पनि रितिँदैन यो। जब सूर्यको ऊर्जा त्यो शक्ति रितिन्छ, हामी पनि रितिन्छौँ।
अनन्त प्राकृतिक स्रोत साधन, अनन्त प्राकृतिक सम्पदा भनेर भन्छ है। यो भनेको चाहिँ नवीकरण भएर हुने, जस्तो पानीलाई बरफ बनाउँछ, फेरि त्यो बरफलाई पानी बनाउन मिल्ने होइन, यो नवीकरणीय। यो अनवीकरणीय भनेको नवीकरणै गर्न नमिल्ने, सिद्धि एकपल्ट त्यसको गुण, रासायनिक गुण नै भौतिक गुणै परिवर्तन हुन्छ यसमा। यो अनन्त भनेको कहिले पनि सिद्धिएर नजाने भन्ने कुरा हो है यसमा चाहिँ। अब यो प्राकृतिक सम्पदा अन्तर्गत यो तिनवटैमा पर्ने भनेको हामीले पढ्ने भनेको चाहिँ के के हो त भन्दाखेरि यसमा भनेको वन जङ्गल पर्ने भयो होइन, त्यसपछि भनेको हावा पानी पर्ने भयो, त्यसपछि भनेको जल सम्पदा पर्ने भयो, जल सम्पदा पर्ने भयो होइन, त्यसपछि भनेको खनिज पदार्थ भन्ने पर्ने भयो, त्यसपछि भनेको माटो भन्ने कुरो पर्ने भयो, माटो भन्ने कुरा पर्ने भयो। यति कुराहरू हामीले चाहिँ अलिकति जानिदिनु पर्छ भनेर भन्छ क्या लोकसेवाले। त्यो कारणले गर्दा यसलाई अलिकति हेरौँ। म तपाईँहरूलाई यो एकै ठाउँमा एउटा टेबलमै हुन्छ, यो समस्या छैन। अब जल सम्पदा र खनिज पदार्थको बारेमा केही कुराहरू भन्छु। उषा न्यासा ठसा भनेपछि यो त सिद्धिहाल्छ, समस्या कुरो छैन। एउटा टेबलाइजेसनमा सजिलो छ, अलिक गाह्रो पढाउनु। ल यति यो कन्सेप्ट मात्रै हो, यसमा केही छैन है। अब म अर्को, अब मैले पढाउने कुरामा जान्छु। यो कन्सेप्ट हो, तपाईँहरूलाई यो कन्सेप्ट नबुझिकन सर र जिके पढ्ने भने एउटा एउटा पढेर काम छैन क्या, त्यही भएर। ल मेयर अफ this
मेटाउनु सर।
केही छैन कि यसमा, मैले बुझाइदिएँ मात्रै, सम्झाइदिएँ, तपाईँहरूलाई थाहा छ नि त। अब जल सम्पदा, जल सम्पदा पानीको स्रोत हो होइन। अब जल सम्पदा सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीको बारेमा पढ्ने भने यही हो क्या। अब हेर्नुहोस्, जल सम्पदालाई चाहिँ नदी नालामा पढ्छौँ हामीले स्पेसली, त्यसपछि ताल तलाई झरनाको बारेमा पढ्ने हो। अब त्यति धेरै जानु पर्दैन, स्टाफ नर्सलाई जानुपर्ने कुरा मात्रै हेरौँ। ओके, अब नदी नालालाई अलिकति हेरिहालौँ, तपाईँहरूले धेरै बुझ्नु पर्दैन यसमा। यो स्टाफ नर्सको कोर्स भएको कारणले राखिदिएको छ, त्यही भएर यसो बताइदिइहालौँ भनेर मात्रै हो। अब यो नदी नालालाई चाहिँ, नेपालको नदी नालालाई चाहिँ दुई किसिमले विभाजन गरिएको छ। एउटा भनेको पहिलो भनेको चाहिँ नेपालको नदी नालालाई यसलाई के भने उत्पत्ति स्थलको आधारमा भनौँ, उत्पत्ति स्थलको आधारमा भनौँ, अर्को नदी प्रणालीको आधारमा, उत्पत्ति स्थल, उत्पत्ति स्तरको आधारमा भने पहिलो, दोस्रो, तेस्रो स्तरको आधारमा भने नि हुन्छ है। यसलाई उत्पत्ति स्थल भने नि हो। अझै क्वेसन सोध्ने बेला यसरी सोध्छ क्या, स्तरको आधारमा कति किसिमको छ भनेर सोध्छ क्या तपाईँलाई। उत्पत्ति स्थल भने पनि हो, वा स्तरको आधारमा, स्तर कति स्तरको छ भनेर। अर्को भनेको सोध्ने भनेको नदी प्रणालीको आधारमा, नदी प्रणालीको आधारमा भन्छ, प्रणालीको आधारमा भन्छ। हेर्नुहोस्, अब कन्सेप्ट मात्रै हो, त्यही भएर धेरै ध्यान दिनु पर्दैन यसमा। अब यसमा तिन किसिमको स्तरको आधारमा, पहिलो स्तर, पहिलो स्तर, अर्को भनेको दोस्रो स्तर, अर्को भनेको तेस्रो स्तर गरेर तिन किसिमले चाहिँ विभाजन गरेको छ, पहिलो, दोस्रो, तेस्रो भनेर स्तरको आधारमा। अब पहिलो स्तर भनेको महाभारत पर्वतबाट उत्पत्ति भएका सप्त गण्डकी, सप्त गण्डकी, सप्त कर्णाली, सप्त कर्णाली होइन, सप्त कर्णाली, गण्डकी, कर्णाली र कोशी भन्छौँ हामी भन्न चाहिँ, कोशी अनि महाकाली, यो चारवटा नदीहरू चाहिँ पहिलो स्तरका नदी मानिन्छन्। यसको उत्पत्ति स्थल भनेको महाभारत पर्वतबाट भएका, हिमालबाट भएका हुन्छ। यो के अरे महाभारत भन्ने आएछ, हिमालबाट उत्पत्ति भएका, हिमालबाट, हिमाल पग्लेर उत्पत्ति भएका जति पनि नदी नालाहरू छन् त्यो पहिलो स्तरको नदी नाला भनेर भन्छ। अर्को भने महाभारत पर्वतबाट उत्पत्ति भएका, महाभारत पर्वतबाट उत्पत्ति भएका जति पनि नदी नालाहरू छन् त्यो सबै दोस्रो स्तरको हो। यसमा भनेको कमला नदी, बागमती नदी, बागमती नदी, कन्काई नदी, यस्ता नदीहरू पर्छन्। तेस्रो स्तर भने चाहिँ, तेस्रो स्तर भने चुरे पर्वतबाट उत्पत्ति भएका, चुरे पर्वतबाट उत्पत्ति भएका जति पनि नदी नाला छन् त्यो तेस्रो स्तरको नदी नाला हो। र नदी प्रणालीको आधारमा हेर्ने भने तिन किसिमको हो।
पहिलो स्तर यो सप्त गण्डकी, सप्त गण्डकी, सप्तकोशीबाट सुरु गरौँ। सप्तकोशी, सप्त गण्डकी, सप्त गण्डकी, सप्त कर्णाली। आज मार्करले अलिअलि धोका दिएको छ, भोलि यसको फुलफिल हुन्छ। ल यो यति मात्रै जान्नुहोस्, अहिले धेरै जान्नु पर्दैन। अब म यो सप्तकोशी, सप्तगण्डकी र सप्त कर्णालीको बारेमा फुल पढाउँछु। ल
बोर्ड क्लियर देखेन सर।
क्लियर देखिन? कस्तो क्लियर नदेखा हो के? नेट त सब ठिकै छ मेरो। ल के सबै देखिएन भन्नुभयो? क्लियर देखिन भने ल
क्लियर नै भएन सर।
अहिले ठिक छ।
भएन हो र?
एकचोटि भनिदिनु न सर, बुझेन। सप्त गण्डकी अनि त्यस पछाडिको के?
सप्त कर्णाली, सप्त गण्डकी, सप्त कर्णाली लेखा हो है। मात्र अलिअलि त्यस्तै छ क्या। आज मसिहाल्छु भने बिर्सेछ। अब यो के भने स्तरको आधारमा नेपालको नदी नालालाई कति किसिममा विभाजन गरिन्छ भनेर तपाईँलाई सोध्नु क्वेसन मैले फुल डिटेलमा बताइदिएँ। पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर, पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तर पनि तिन किसिमको हो। अनि त्यसपछि नदी प्रणालीका सप्तकोशी, सप्तगण्डकी, सप्त कर्णाली मैले यो सिद्धाउँछु आज, यो सिद्धाउँछु, केही प्राकृतिक स्रोत साधनको सिद्धाउँछु। तपाईँको नेपालको भूगोलमा लगभग लगभग सिद्धिन्छ भने धेरै पढ्नु पर्दैन है। त्यसपछि अर्कोमा जानुपर्छ। एउटा क्वेसन त आउला यहाँबाट। ल मैले यसलाई मेटिदिएँ है।
Excuse me sir.
केही छैन, पहिलो, दोस्रो, तेस्रो स्तर हो। पहिलो स्तर नै हिमालबाट उत्पत्ति भएको, हिमालबाट उत्पत्ति भएको, हिमाल पग्लेर उत्पत्ति भएका नदीहरू सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली। अनि दोस्रो स्तर भनेको महाभारत पर्वतबाट उत्पत्ति भएका कन्काई, बागमती, तिनाउ जस्ता नदीहरू, कमला जस्ता नदीहरू पर्यो। तेस्रो स्तरमा भने खोल्से, खहरा, यो बाग, यो के अरे खोल्सी, खहराहरू, यो चाहिँ स्पेसली भनौँ न हिउँदमा चाहिँ सुक्ने नदी गर्छ यो तेस्रो स्तरका चाहिँ सूर्य पर्वतबाट उत्पत्ति भएको हो। त्यसपछि नदी प्रणालीको आधारमा चाहिँ सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली गरेर तिनै किसिमको विभाजन गरिन्छ भनेर पढ्नुहोस् ल है त। केही नबुझेको छ भन्नुहोस् त, म मेटिदिन्छु, यसलाई अर्को पढाउनु पर्छ।
अलिक
होइन सर।
बुझिएको छ है?
बुझेन सर, यो उत्पत्ति स्थलको आधारमा र नदी प्रणालीको आधारमा त एउटै आयो नि।
एउटै आयो भनेको के भन्नुभयो?
हजुर सर, यो उत्पत्ति स्थलको आधारमा पहिलो स्तरको सप्तगण्डकी, सप्तकर्णाली र महाकालीवाला नै आयो नि त।
गुड गुड हो, हुने नै त्यही हो। पहिलो स्तरको सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली भन्नु र नदी प्रणालीको आधारमा सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली भन्नु एउटै हो, किनभने यिनीहरू ठुला नदीहरू अन्तर्गत पर्छन्, यिनीहरूको उत्पत्ति भनेकै हिमालबाट भएको छ, त्यो कारणले गर्दा त्यही नै हो, यसमा छैन, एउटै हो है। ल अब म सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीको बारेमा मैले यहाँ के ल सप्तकोशी सबभन्दा पहिला सप्तकोशी भनेरै पढौँ। ल सप्तकोशी भनेरै पढौँ, हामीले पढेका पनि छौँ सप्तकोशी भनेर। यसको बारेमा आउँछ पनि, जाँचमा पनि एकदमै महत्त्व मानिन्छ, महत्त्वपूर्ण मानिन्छ यो विषय प्रणाली भन्नु। अब यसलाई के गर्नुहोस् भने नामाकरण भन्नुहोस्, कसरी नाम भयो त्यसको, सप्तकोशीको नाम कसरी भयो, अनि त्यसको प्रभाव कहाँदेखि कहाँसम्म फैलिएछ, फैलावट, फैलावट भन्नुहोस्, कहाँदेखि कहाँसम्म चाहिँ त्यसको फैलावट छ त, फैलावट के हो यसको भन्ने कुरामा जानुहोस् है। अनि त्यसपछि यति गइसकेपछि यो चाहिँ पूर्वमा कहाँदेखि कहाँसम्म, पश्चिममा कहाँदेखि कहाँसम्म भन्ने कुरा हुन्छ। त्यसपछि यसको लम्बाइमा जानुहोस्, त्यसपछि यसको जल प्रवाह क्षमतामा जानुहोस्, जल प्रवाह क्षमतामा जानुहोस्, त्यसपछि यसको विद्युत उत्पादन क्षमतामा जानुहोस्, विद्युत उत्पादन क्षमता, विद्युत उत्पादन क्षमता कति छ त भन्ने कुरो। त्यसपछि यसको मेन कुरो आयो सहायक नदी। यसका सहायक नदी कुन कुन हुन्? अद्वैताली सुत भनेर भन्थ्यौँ हामी चाहिँ। सहायक नदी कुन कुन हुन् है? अद्वैताली सुत भनेपछि हाम्रो चाहिँ लगभग लगभग सिद्धिन्थ्यो। त्यसपछि अब सहायक नदीमा त्यो आइहाल्छ भनेपछि सहायक नदी पछि अर्को के पढ्नुहोस् त भन्दा लगभग पूर्व पश्चिम उत्तर दक्षिण भन्ने यहीँबाट म बताइदिइहाल्छु। ठिकै छ, यति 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 हेरौँ है त पहिला। ओके, यसको अन्यमा जाउँ। यो के हो भन्ने कुरा, नामाकरण भनेको यो चाहिँ सप्तकोशी भनेको, सप्तकोशी भनेको पूर्वमा चाहिँ कौशिक ऋषि थिए, त्यो कौशिक ऋषिले पूजा गर्थे, त्यही कौशिक ऋषिको नामाकरणबाट चाहिँ सप्तकोशी रहेको। कौशिक ऋषि, Kaushik is the name of Kaushik ऋषिको नामबाट, सप्तकोशीको नामबाट चाहिँ नामाको नाम हो सप्तकोशी। यो पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लामटाङ हिमालसम्म, लामटाङ हिमाल यो फैलिएको छ। र हामी के भन्ने गर्छौँ, पूर्व कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म फैलिएको कोशी प्रवाहितलाई सप्तकोशी भनिन्छ भनेर चाहिँ हामीले भन्ने गर्छौँ यसलाई। यसको लम्बाइ भनेको तिब्बत सहित गरेर 720 किलोमिटर छ। सप्तकोशीको 720 किलोमिटर चाहिँ सप्तकोशीको छ भनेर मैले के भने, नामाकरण भने, यसको फैलावट भने, यसको लम्बाइ भने, हैन। अब यसको पालो जल प्रवाह क्षमता भन्ने कुरा आयो। जल प्रवाह क्षमता भनेको कोशीको 1564 घन मिटर प्रति सेकेन्ड भन्छ, 1500 घन मिटर प्रति सेकेन्ड भन्छ। यसको विद्युत उत्पादन क्षमता हेर्ने हो भने 21 22 25 21 22,000 मेगावाट छ भनेर भन्छ। यसको चाहिँ दुई किसिमले पढ्यो हुन्छ। यसको नाम मात्र याद गर्ने भए चाहिँ अद्वैताली सुत भन्छौँ। पूर्वदेखि पश्चिमसम्मको नाम याद गर्दा चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ त्रिबुध ममासेका, त्रिबुध ममासेका भन्छौँ। अब यसमा त्रिशुली सबैभन्दा पूर्व हुने भयो, त्यसपछि बुढी गण्डकी हुने भयो, दरौदी हुने भयो, मर्स्याङ्दी हुने भयो, मादी हुने भयो, सेती हुने भयो, पोखराको क्षेत्रमा छ र काली गण्डकी। कसैले तपाईँलाई सोध्यो सप्तक गण्डकीमा गइसकेको छ त, कोशी पढाइरहेको छु त मैले, पढ्न चाहिँ कोशी पढाइरहेको छु त, त अ दुली तासुई, म कहाँ गइरहेको छु यो? त अदुली तासुई भन्ने छ है, त अदुली तासुई भन्ने छ है यो। अब चाहिँ बुझ्नुहुन्छ, तमोर उसको गएछ कि गण्डकीको, अरुण, दुधकोशी, लिखु, ठुलो सानोले म बताउँछु, तामाकोशी, सुनकोशी र इन्द्रावती गरेर सातवटा नदी भयो। सबैभन्दा पूर्वमा तमोर छ, सबैभन्दा पश्चिममा भनेको इन्द्रावती छ भनेर हामीले बुझ्नुपर्ने भयो। यसको सबभन्दा ठुलो भनेको अरुण हो है, अलि सानो भनेको लिखु हो भन्छौँ। यो अन्यमा हामीले यहाँ लेखौँला ठुलो सानो भन्ने कुराहरू। अन्यमा ठुलो सहायक नदी, ठुलो सहायक नदी कुन हो त सप्तकोशीको भन्दाखेरि अरुण हो है। अरुण भनेको नेपालको सबैभन्दा अग्लो स्थानबाट बहने नदी हो। अनि सबभन्दा सानो सानो सहायक नदी चाहिँ कुन हो त भन्दाखेरि लिखु हो। त्यही भएर यो ठुलो र सानोलाई चाहिँ अलि भनेर सम्झिने गर्ने हो। अरुण र लिखु चाहिँ सप्तकोशीको सबैभन्दा ठुलो र सानो हो। पूर्वमा भनेको तमोर हो, पश्चिममा भनेको इन्द्रावती हो भनेर हामीले सम्झिनुपर्छ। ल लेख्नुहोस् त, त्यसपछि म बुझिएन भने अझै पुगो पढाउँला। ल म अलिकति साइड लाग्दै हेरौँ ल। यसमा लेख्न चाहिँ अर्को एउटा के लेख्न खोजेको थिएँ भने, अर्को एउटा चाहिँ के लेख्न थालेको थिएँ भने सप्तकोशी भनेको नेपालको चाहिँ सबैभन्दा ठुलो नदी हो भनेर भन्छौँ हामी। नेपालको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो नदी हो भनेर चाहिँ सप्तकोशीलाई भन्छौँ। गण्डकीलाई चाहिँ गहिरो भन्छौँ, अनि कर्णाली चाहिँ लामो भन्छौँ भनेर चाहिँ हामीले पढ्ने हो है। यसलाई लेख्नु होला, हामीलाई चाहिन्छ। अब अर्कोमा जान्छु। यसलाई हेर्नुहोस् त, बुझिएन भने भन्नुहोस् त।
नदी कुन रे सर?
हजुर हजुर,
सबभन्दा ठुलो कुन रे सर?
अरुण, अरुण यसको सानो लिखु अलि अलि अलिकति भनेर पढ्नु न।
सर पूर्वमा कुन भन्नुभएको? पूर्व र उसमा?
यहीँ छ त, त अ दुली तासुईमा तमोर सबैभन्दा पूर्व, अनि त्यसपछि सबैभन्दा पश्चिममा इन्द्रावती। यी पूर्वदेखि पश्चिमसम्मको फर्मुला हो कि। यसलाई फर्मुला नपढ्ने हो भने त अर्को फर्मुला त अ दुई ताली सुत भन्दा नि हुन्छ कि, सातवटा सहायक नदी।
सर, यो फैलावटको पूर्व र पश्चिमको के के हो, बुझेन।
ए अब यो के हो भने फैलावट भनेको प्रभावित क्षेत्र हो। प्रभाव कहाँ कहाँ परेको छ? पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म कोशी फैलिया छ भने हो। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा कहाँसम्म फैलिया छ? लामटाङ हिमालसम्म भने हो। अझै हामीले परिभाषित गरेर पढ्दाखेरि त अप्राविधिकमा के भनेर पढ्नुपर्छ भने पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लामटाङ हिमालसम्म फैलिएको कोशी प्रभावित क्षेत्रलाई नै सप्तकोशी भनिन्छ भनेर पढ्छौँ।
सर, घनमिटर प्रति सेकेन्ड भनेको के हो?
घन मिटर प्रति सेकेन्ड, घन मिटर भनेको तपाईँले मिटर के हो भनेर बुझ्नु भएको छ? अनि प्रति सेकेन्ड एक सेकेन्डमा एक घन मिटर चाहिँ त्यसको प्रभाव छ क्या, बग्ने क्षमता छ। मिटरलाई 3 पल्ट गुणन गर्यो भने के हुन्छ? यो मिटर क्युब हुन्छ। यसैलाई मिटर क्युबलाई घन मिटर भनिन्छ भनेर पनि त नेपालीमा भन्दाखेरि स्क्वायर भन्दाखेरि वर्ग, अनि त्यसपछि अनि क्युब भन्दाखेरि घन भने जस्तै हो कि। जल प्रवाह क्षमता के, त्यसको प्रभाव के, प्रभाव त्यसको चाहिँ त्यो बग्ने क्षमता त्यति पावर छ भने हेर्दाखेरि त शान्तताले बगेको जस्तो देख्छ। ल भयो,
भयो सर।
भयो सर।
ल यहाँ नबुझे केही छ?
छैन सर।
बुझिँदैछ।
गाह्रो छैन, तपाईँहरूले अलिक बिस्तारै बिस्तारै अलि नआत्तिकन पढ्नु होला, भइहाल्छ। अलि अप्राविधिक भएपछि अलिअलि अलिअलि अब पहिला कोर्स राख्ने कि तर्स्या हो कि तपाईँहरू, गाह्रो छैन, तर्सिनुहुन्न। अब सप्तगण्डकी, सप्तगण्डकी चाहिँ गण्डक ऋषिको नामबाट भन्छ है। गण्डक ऋषिको नामबाट नामाकरण भन्छ। गण्डक ऋषिको नामबाट चाहिँ यो यसको चाहिँ नामाकरण गरेको हो भनेर भन्छ है सप्तगण्डकीको। तपाईँहरूलाई अब तपाईँहरू त नयाँ हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि अलि नयाँ नयाँ लागेको मात्रै हो, जो केही छैन। अनि फैलावट पूर्वमा लामटाङसम्म पुगेको थियो नि, लामटाङ हिमालदेखि पश्चिममा चाहिँ धौलागिरी हिमालसम्म, धौलागिरी हिमालसम्म पूर्वमा चाहिँ लामटाङ हिमालदेखि पश्चिममा चाहिँ धौलागिरी हिमालसम्मको फैलावट हो भनेर भन्छौँ। सप्तगण्डकीको भनेको 338 किलोमिटर छ है, लम्बाइ भनेको धेरै छैन, 338 किलोमिटर हो, सबभन्दा कमको हो। त्यसपछि अब जल प्रवाह, विद्युत उत्पादन र यो तिनवटा भयो, कसको नामाकरणमा, कसको नामबाट, अनि त्यसपछि कहाँदेखि कहाँसम्म फैलिएको, त्यसपछि लम्बाइ कति भन्ने कुरो आयो। अब सप्तगण्डकीको जल प्रवाह क्षमता भन्नेमा आयो। जल प्रवाह क्षमता भनेको 1316, 1316, 1713 भनौँ, 1316, 1716, 1316, यो यस्तो भनौँ यसलाई चाहिँ ओके 1713 घनमिटर भनौँ, घनमिटर प्रति सेकेन्ड भनौँ, अलि बढी छ यसको बहाव क्षमता। त्यसपछि विद्युत उत्पादन यसले अलिक कम दिन्छ, 21,000 मेगावाट मात्रै दिन्छ, तिनवटै नदीमा सबभन्दा कम हो यो। त्यसपछि यसको सहायक नदी भनेको 1713 है यो घनमिटर, यसो यो जल प्रवाह क्षमता चाहिँ बढी छ। त्यसपछि सहायक नदी भनेको चाहिँ यसको अघि मैले लेखेको हो, त्रिमाम सेका भन्ने हुन्छ, त्रिबुध मम सेका भन्ने हुन्छ, यसको केही छैन, पूर्वदेखि गर्ने हो भने त्रिबुध ममा सेका भनेर पढ्ने हो, त्रिबुध ममा सेका भनेर, जस अन्तर्गत त्रिशुली सबैभन्दा पूर्वको हो। त्यसपछि त्रिशुलीपछि बुढी गण्डकी, अघि यसमै आएको थियो क्या बुढी गण्डकी, त्यसपछि मर्स्याङदी, मर्स्याङदी, त्यसपछि आएर मादी, त्यसपछि आएर सेती, सेबाट 5, ए दरौदी नै छुटेछ, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती, काली गण्डकी भन्ने हुनुपर्ने। यहाँ चाहिँ अलिकति दरौदी नै छुटेछ भने अब यहाँदेखि लेख्छु र त्रिशुली, त्रिबाट बुबाट बुढी गण्डकी, त्यसपछि आएर दबाट दरौदी, यो द नै छुटेछ क्या अघि, मबाट मर्स्याङदी, त्यसपछि माबाट मादी, त्यसपछि सेबाट सेती, त्यसपछि काबाट काली गण्डकी। ल अब स्पष्ट भयो। अब सबैभन्दा पूर्वको त्रिशुली, सबैभन्दा पश्चिमको काली गण्डकी भन्ने कुरो आयो। अब ठुलो र सानो चाहिँ म यहाँ देखाउँछु है त, ठुलो र सानो चाहिँ म यहाँ देखाउँछु, सबैभन्दा ठुलो कुन हो अनि त्यस सानो कुन हो भनेर। यसमा अलिकति हामीले याद गर्नुपर्ने के छ भने, हुन त कात्री भन्छौँ, उल्टाउँछौँ, ठुलोमा काली गण्डकी टेन्सनै भएन, काली गण्डकी टेन्सनै, के अरे काली गण्डकी टेन्सनै भएन हैन, काली गण्डकी। त्यसपछि सानोमा चाहिँ दुईटा छ क्या, एउटा बहाव क्षमताको आधारमा भन्यो भने एउटा राख्नुपर्छ, समग्रमा सानो भनेको त्रिशुली हो है, त्रिशुली हो। तर यसलाई चाहिँ बहाव क्षमताको आधारमा भन्यो भने, बग्ने क्षमताको आधारमा, क्षमताको आधारमा भन्यो भने बहाव क्षमता चाहिँ त्रिशुलीको राम्रो छ र अर्को दरौदीको चाहिँ बहाव क्षमता कम भएको कारणले गर्दा दरौदीलाई चाहिँ बहाव क्षमताको आधारमा सबैभन्दा सानो नदी भनिन्छ भनेर चाहिँ हामीले यसो भन्ने गर्छौँ। यसलाई अलिकति क्लियर के हुनुहोस् भने हामीले चाहिँ के भनेर पढ्नुपर्छ भने, मैले चाहिँ के भन्थेँ भने सहायक नदीमा त्रिबुध ममासेगा भनिसकेपछि त्रिका ठुलो र सानोलाई कात्री, ठुलो कालीगण्डकी, सानो त्रिशुली, कात्री भयो। अनि यदि यो एउटा शब्द छ क्या, बहाव क्षमताका आधारमा सप्तगण्डकीको सबैभन्दा सानो नदी कुन हो भन्दा यसले झुक्क्याइदिन्छ। बहाव क्षमता भनेर आयो भने दरौदी राख्नुपर्छ, बहाव क्षमता आएन सबभन्दा सानो कुन हो मात्रै भने त्रिशुली भन्नुपर्छ भनेर चाहिँ हामीले पढ्नुपर्छ। यति हो, यसमा बुझ्नु पर्यो, अरू खासै केही छैन जस्तो मलाई लाग्छ। ल लेख्नुहोस् त फर्स्ट, भइहाल्छ। ल नबुझेको पनि सोध्नुहोस् है, बोल्न पाइन्छ, यसमा खासै केही छ जस्तो लाग्दैन। ल लेख्नुहोस्। सिद्धेपछि सिद्धो भन्नु होला है, त्यो भन्नु होला। म एकैछिन यहाँ अब तपाईँहरूलाई छेकिन्छ भनेर बाहिर बसिरहेको छु।
भयो सर।
नबुझेर केही छ?
छैन, याद गर्नु।
यसमा खास केही छैन, सजिलै छ। फर्मेट यही हो, यसमा फिलअप गर्ने हो, के छ याद गर्नुपर्ने कुरा यति नै छन्। जुनसुकैको पढे पनि नदीहरूको फर्मेट यही हो। हामीलाई मात्रै टक्क यो फर्मेट याद भयो भने पढ्नलाई सजिलो हुन्छ भनेर यसरी राखिन्छ क्या हामीले चाहिँ। ल, नामाकरण। अब व्यास हिमालको नामकरण गरेको छ सप्त कर्णालीको नेपालको भूगोलमा यो पढ्नै पर्ने भएर मैले राखेको हो तपाईँहरूलाई। सप्त कर्णालीको चाहिँ व्यास हिमालको नामबाट नामाकरण गराएको छ। व्यास हिमालको, व्यास हिमाल होइन, व्यास हिमाल पनि छ छन चाहिँ व्यास हिमालमा बसेर तपस्या गर्ने व्यास ऋषिको नामबाट,